बजारमा तिहारको रौनक सुरु भइसकेको छ र बजारमा धेरै पसलहरूमा तिहारका भाइटिका मसलादेखि विभिन्न फुल त्यसैगरी विभिन्न सामग्रीहरू प्रदर्शन गरिएको छ विभिन्न पसलहरूमा यसरी बिक्री वितरणको लागि। र यसै क्रममा सुधा साहुका पसलका सञ्चालक रबिन गुप्ता हुनुहुन्छ। रबिनजी, अहिले यसपालिको तिहारमा साँच्चै तपाईँहरूले यो भाइटिका मसला कहाँदेखि ल्याउनु भएको छ र त्यसै गरी अन्य फुल लगायतका सामानहरू कस्तो बिक्री होला भन्ने अपेक्षा गर्नुभएको छ त?
पहिलेको भन्दा थोकको हिसाबमा जाने हो भने हाम्रो व्यापार पहिलाको भन्दा धेरै छ, तर खुद्रा अपेक्षा अनुसारको व्यापार भएको छैन। पसल खुद्रा बढेको हुनाले हाम्रो व्यापार खुद्रामा चाहिँ घटेको देखिन्छ, तर थोक व्यापार चाहिँ पहिलेको तुलनामा अलि बढी नै छ हाम्रो।
हजुर हजुर। ए अनि यो विशेष त यो भाइटिका मसला यो विभिन्न प्रकारको यहाँ खानेकुराहरू मिठाईदेखि लिएर विभिन्न वस्तुहरू यहाँ राखिएको हुन्छ। साँच्चै यो वस्तुहरू कहाँबाट कसरी आउँछ र प्रति प्याकेटलाई कति पर्छ?
यो सबै चक्लेट पसलबाट हामीले उठाउने गरेका छौँ यो चक्लेटको आइटमहरू। अनि बदामहरू जुन जहाँ फल्छ त्यही अनुसारको त्यहीँ डिपो हुन्छ, बदामहरू त्यहीँबाट आउँछ गाउँ गाउँबाट।
हजुर।
अनि प्लेटहरू अब भाँडा पसलबाट आउँछ। अब त्यस्तै त्यस्तै विभिन्न आइटमहरू छ, जुन जहाँको सामान हो, उत्पादन जुन ठाउँको हो त्यहीँबाट आउने गरेको छ, हामीले त्यहीँबाट मगाउने गरेका छौँ। अनि यो सामानहरू अब कुनै 20 रुपियाँदेखि लिएर तपाईँको 250 सम्मको खुद्रा, हजुर 20 रुपियाँदेखि 250 रुपियाँ खुद्रा मूल्य अनुसारको बनाएका छौँ हामीले।
भाइटिका मसलाको मूल्य? हजुर हजुर। अहिले यसपालि कतिको कारोबार होला तिहार लक्षितको तपाईँको यो विशेष त यो भाइटिका मसला विभिन्न प्रकारको यो फुलहरू पनि छ होइन, यो रबरको फुलहरू छ, त्यसै गरी अन्य सामानहरू चाहिँ कति जतिको होला अघिल्लो वर्षको तुलनामा अहिले कस्तो होला?
फुलमालाको पहिलाको हेर्ने हो भने अहिले व्यापार घटेको छ, किनभने नेचुरल फुलको माग नै बढी देखिन्छ मार्केटमा।
हजुर हजुर
अहिले कपडाको फुलभन्दा नेचुरल फुलको काम नै धेरै नै भइरहेको जस्तो देखिन्छ। कपडाको फुल बिकिरहेको छैन। अरू सामान पहिलाको तुलनामा राम्रो बिकिरहेको छ फुलमालाको बाहेक।
हजुर।
त्यस्तै हाम्रो अब तिहारमा त्यही पुरै तिहारको 10 लाख जतिको चाहिँ कारोबार हुन्छ।
कारोबार होला भन्ने अपेक्षा हो।
हजुर।
बजारमा दीपावलीको चहल पहल सुरु भइसकेको छ र यसै क्रममा आज हामी एउटा भाँडा पसलमा रहेका छौँ र विशेष त भाँडा पसलका एकजना सञ्चालक हुनुहुन्छ। नमस्ते हजुर। हजुर नमस्ते हजुर।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
नाम मेरो उमेश कुमार सिंह।
उमेश सर, अहिले यो विशेष त यो भाँडा पसल व्यवसायहरूलाई यो तिहार पर्वले कतिको छोएको हुन्छ तपाईँहरूलाई?
एकदम राम्रो छुएको हुन्छ। 4 दिनको व्यापारले हामी 10 दिनको व्यापार धान्न सक्छौँ र व्यापार राम्रै हुन्छ।
हजुर हजुर
व्यापारमा हाम्रो बढी तामा, पित्तल, चरस भाँडा यिनीहरू हुन्छ।
हजुर। विशेष त यो तिहार पर्वले तपाईँहरूलाई व्यापार प्रवर्धन त हुने नै भयो होइन, यो पर्वमा पछिल्लो क्रममा के छ, पहिलोको दाँजोमा चाहिँ भाँडा पसलहरूको बिक्री वितरण बढ्दो छ कि घट्दो छ कि भाँडाहरू उपयोग गर्ने त्यो चाहिँ प्रकृति फरक छ कि के छ, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, होइन, राम्रै हुन्छ। पहिलाभन्दा अहिलेको रेसियोमा राम्रो छ है।
हजुर।
अब तामा पित्तल बढिने अपेक्षा छ, तर जे होस् राम्रो छ, पहिलाभन्दा धेरै राम्रो हुन्छ।
यो शुभ दीपावलीको अवसरमा के भन्न चाहनुहुन्छ?
शुभ दीपावली सबैलाई राम्रो होस्, शुभकामना होस् होइन। दसैँ दीपावलीको लागि अब त्यही त, प्रगति होस्, राम्रो होस्।